हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु। मेरो भ्लग नम्बर 38 मा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म चाहिँ आज गाउँले काकाको तरकारी फार्म भिजिट गर्न आएको छु। काका छ कि छैन यसो हेर्न आउँदैछु। यहाँनिर काकाले यसो मेहनत गर्दैछु। तरकारी फार्महरू छ यहाँ, टनलहरू के के लगाएको छ, यसो एकछिन भिजिट गर्नु पर्यो यतातिर भनेर गाउँबाट यसो झर्दैछु ओह्रालो। सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। नुवाकोट त्रिशुली दरबारहरू यहाँबाट देखिन्छ, डाँडाहरू चिनिन्छ। सामरी यता पर्छन् भने नुवाकोट उता हो, उता विदुर नगरपालिका 13 आमथाङ गाङ्गोरा, त्यो रातो डाँडा चाहिँ। यहाँ चाहिँ मेरो गाउँ पुरान पानी। तरकारी फार्महरूमा के के लगाएको छ यसो एकछिन भिजिट गर्नु पर्यो। खेतहरूमा के के लगाएको छ, तोरी हो कि काका पो छ कि छैन होला। यहाँ मान्छे छैन जस्तो लाग्यो। यसो झर्नु पर्यो तरकारी बारीतिर को को छ, मान्छे चाहिँ कोही छैन जस्तो लाग्यो मलाई। यहाँ वस्तुको आवाज आइरहेको छ, घन्टी, ए बाख्रा पो रहेछ त, बाख्रा गोठमा कोही छैन रहेछ। यहाँ एकछिन माथिबाट ठुलो तरकारी फार्म देखिरहेको छु जहिले पनि, तर म आएको छैन यतातिर। एकछिन यसो घुमेर आउनु पर्यो। गाउँले काकाले गाउँमा बसेर मेहनत गरिरहनु भएको छ। उमेर छिपिए पनि मन नछिपिएको मेरो काका साह्रै मेहनतिलो छौ। भेट्यो भने यसो भालाकुसारी गर्नुपर्ने छ। आज छ कि छैन, कोही छैन जस्तो लाग्यो, कोही देखेन। यहाँनिर पहिला काँक्रोहरू पनि लगाएको भिडियोहरू बनाएको देखाएको थियो सामाजिक सञ्जालहरूमा। अहिले चाहिँ टमाटरहरू देखिरहेको छ, टमाटरहरू पाकिरहेको पनि देखिरहेको छु। मान्छे छ कि छैन। टनल राम्रो बनाएको रहेछ बलियोसँग। टमाटर पाक्दैछ हे, फुल फुल्दैछ सरर। हेलो काका, छ कि छैन? यहाँ चाहिँ किराहरू नियन्त्रण गर्नको लागि यहाँ केही सामानहरू राखेको रहेछ। गोलभेडा यतातिर चाहिँ राम्रै रहेछ। यो टनल चाहिँ एकदमै ठुलो छ, एकजनाले सम्हाल्न नसक्ने। यसमा चाहिँ काम गर्ने ऊ पनि चाहिन्छ होला सायद, एकजनाले नहुने दुईजना, लगभग दुईजना चाहिन्छ होला। थोपो सिँचाइ हो, त्यही पनि गर्न सकिन्छ होला। यो टनल धेरै ठुलो छ, चौडाइ नै कति मिटर भन्दै थियो, 10-13 मिटर, लम्बाइ 57 मिटर भनेपछि धानहरू टिप्दैछ। यहाँ यो टनल सञ्चालक उहाँ काका नै हुनुहुन्छ, काका कुरो गर्दै हुनुहुन्छ। व्यस्तताको साथ पनि यहाँनिर एकदमै
यो त वीरेन्द्र नम्बर
धेरै नै ठुलो छ, धेरै नै ठुलो यो टनल चाहिँ 57 मिटर लम्बाइ, पुरा एकदमै यो कोरियन सिस्टममा टनल एकदमै बलियो मजबुत ट्रसबाट निर्माण गरेको छ। काँक्रोहरू बेच्ने बेला भएको छ धमाधम। काँक्रोहरू यहाँ पुरै फलेको छ, एकदमै मिठो हुन्छ। यो लोकल भक्तपुरे काँक्रो भन्छ यसलाई। काँक्रो चाहिँ लटरमा फल्न थालेको छ। यहाँनिर चाहिँ गोलभेडा यसपालि समस्या निक्लिया रहेछ, बोट मर्ने रोग निक्लिया रहेछ। त्यही भएको कारणले गर्दाखेरि गोलभेडा चाहिँ समस्या नै छ। त्यति साह्रो गोलभेडाबाट लाभ लिन सकेका छैन। समयअनुसार कहिले राम्रो कहिले नराम्रो हुने रहेछ। तर यहाँ चाहिँ पहिलाको तुलनामा यसपालि चाहिँ समस्या निक्लिएको छ अरे। यसपालि टनलभित्र पहिलाको तुलनामा गोलभेडा मरेर केही समस्याहरू निक्लेको छ भनेर काकाले भन्नुभयो। काका व्यस्तताको कारणले गर्दाखेरि अहिले बोल्न पाएन। गोलभेडा सबै मरिसकेको छ यहाँभित्रतिर चाहिँ, छेउछेउमा मात्रै अलि बचाउन पाएको रहेछ। अनि अन्तर अन्तरमा काँक्रो लगाउनु भएको रहेछ। काँक्रो चाहिँ प्रशस्त छ यहाँ। काँक्रोहरू बेच्ने बेला भएको छ धमाधम। काँक्रोको भाउ पनि राम्रो छ आजकल। टनलमा काँक्रो राम्रो फल्दो रहेछ, यहाँनिर प्रशस्तै छ। त्यो काँक्रोहरू चाहिँ यो विकासे काँक्रो जस्तो होइन, यो भक्तपुरे काँक्रो हो, एकदमै मिठो हुन्छ, यसको टेस्ट एकदम राम्रो। टनल बाबुजिम यहाँ काँक्रोहरू चाहिँ बरु काँक्रो मात्रै लगाउन पाएको भए पनि राम्रो हुने रहेछ। गोलभेडाले अलिकति समस्यामै पार्दैछ। काँक्रोहरू चाहिँ राम्रो फलेको छ। अन्धार अन्धारमा लगाएको काँक्रोहरू, गोलभेडाहरू चाहिँ केही छैन। गोलभेडाले चाहिँ भसक्कै पारिदिएछ। पहिल्यैदेखि गर्दै आउनु भएको थियो काकाले, योपालि 6-7 सिजनै लगायो भन्दै हुनुहुन्थ्यो। यो टनलमा मात्रै 5 वर्ष 4 वर्ष। टनल धेरै ठुलो छ, लम्बाइ नै 57 मिटर भन्नुभएको छ। यो टनलमा धेरै लगानी पनि ठुलो गएको छ। ग्यारेन्टी वारेन्टीको साथ फेरि स्टिलमा निर्माण गरिएको हो। यो धेरै वर्ष टिकाउट भएको कारणले गर्दाखेरि यसमा समस्या केही छैन। यो लटमा समस्या देखाए पनि अर्को लटबाट उठाउन सकिन्छ। काँक्रोहरू थोरै लगाएको छ, थोरै काँक्रो, पुरै टनलमा काँक्रो चाहिँ छैन, तर थोरै लगाएकोमा राम्रो फलेको छ। किसानहरूलाई यस्तो हुँदाखेरि चाहिँ मारमा पर्छ, मेहनत गर्नुपर्ने हुन्छ धेरै, तर त्यो मेहनतको फलहरू चाहिँ अलिकति यस्तो हुँदाखेरि चाहिँ किसान अलि निराशमा पर्छ। दुःखको कुरा गोलभेडा चाहिँ मरेको छ, काँक्रोहरू राम्रो फलेको छ। काकाले सकि नसकी पुरै खेती जौहरू लगाउनु भएको छ, गोठहरू त्यतातिर। पहिला माथि सानो टनल थियो भने अहिले चाहिँ ठुलो टनल लगाएर काकाले एकदमै मेहनत गर्नु भएको छ। थोपो सिँचाइमा आधुनिक टेक्नोलोजीद्वारा प्रयोग गरेर थोपो सिँचाइबाट ठुलो फर्म निर्माण गरेको छ। यो फर्मले चाहिँ सफलता दिलायो भने एकै समयमा धेरै ठुलो आम्दानी लिन सक्छ। कोरियन स्टाइलमा निर्माण गरेको छ भने यहाँ ठुलो क्षेत्रफल छ जग्गा, एकदमै रोपनीको रोपनी नै छ यहाँ। प्लस यसमा चाहिँ डुबानमा पर्यो भने चाहिँ केही समस्या देखाइन्छ भने लाभ लिन सकियो भने यहाँबाट ठुलो लाभ लिन सकिन्छ यो टनलबाट। धेरै वर्ष टिकाउट हुने जीआई पाइप हालेर निर्माण गरेको छ। यो धेरै वर्षको लागि केही समस्या देख्दैन। यसमा निर्माण कार्यहरू धेरै गरिरहनु पर्दैन, मेन्टेनेन्स धेरै चाहिँदैन, काम गर्ने मान्छे पनि धेरै थोरै भइपुग्छ यहाँ। थोपो सिँचाइ हो, प्राविधिकद्वारा निर्माण गरिएको यो जीआई टनलमा चाहिँ काम गर्नलाई सजिलो हुन्छ। यहाँ शीतल राम्रो हावा चल्ने ठाउँ हो, हावा एकदम राम्रो चलिरहेछ। वैदेशिक रोजगारमा गए पनि समस्या, गाउँघरमा काम गरे पनि समस्या, तर हेर्नेलाई भन्दा गर्नेलाई सबै कुरा थाहा हुन्छ। यो टनल चाहिँ एकदमै ठुलो लागतमा निर्माण गरेको छ भने अनि यसले राम्रो लाभ लिन नसक्दाखेरि किसानहरू मारमा पर्छ, किसानहरू दुखी हुन्छ, किसानहरू निराश हुन्छ। सो यस्तो चाहिँ समय समयमा भइरहेको हुन्छ। हामी नेपालमा बस्ने नेपालीहरूलाई दुःखको कुरा यही हो। ठुलो छ, 57 मिटर लम्बाइ, 13 मिटर चौडाइ भनेपछि सानो जग्गा होइन, एकदमै ठुलो जग्गामा निर्माण गरेको यो टनल। लगानी गरेको र पसिना बगाएको सबै उठाउन सक्यो भने किसान ह्याप्पी हुन्छ, खुसी हुन्छ, किसानलाई पनि राम्रो काम गर्नलाई जागर चल्छ। काकाले मेहनत साह्रै गर्नु भएको छ। गोलभेडाले अलिकति साथ दिएको छैन योपालि, समय नै त्यस्तो भएको होला, सधैँ त्यस्तो हुँदैन, निराश हुनु पर्दैन काकालाई। आफ्नो ठाउँ भएपछि गरिरहँदाखेरि निरन्तर दिँदाखेरि धेरै राम्रो हुन्छ। साँझ पर्यो, गफ गर्दाखेरि काकाहरूसँग काँक्रो पनि दिनुभयो, काँक्रो खानुपर्छ अब गएर। लोकल केराहरू लाउनु भएको रहेछ। टनलभित्र छिर्यो, कुराकानी गर्यो, माथि लाग्नुपर्ने हुन्छ। समयहरू बितिँदैछ। बाख्रालाई घाँस नपुगे हो कि बाख्रालाई। यति ठुलो टनल छ कि यत्रो ठुलो टनल मैले भिजिट गरेकै थिएन। सो धेरै मेहनतको साथ लगानी गर्नुभएको रहेछ। दिदी भेनाको घर।
तलबाट आएको सानो सानै भयो। पहिला टनल यो ठाउँतिर थियो होला सायद, तलतिर थियो होला। गाईहरू पाल्नु भएको रहेछ, भैँसी गाई चाहिँ एउटा मात्र रहेछ। अहिले चाहिँ घाम डुब्दै गएको छ, बेलुका भयो। अब फर्किन्छु, गाउँतिर लाग्नुपर्छ बिस्तारै। आजको दिन यताउता गर्दै सकिएको। काकाले ठुलो टनल लगानी गर्नुभएको रहेछ। साँझ बेलुका 5 बज्न लागेको छ। टनलबाट काकाको फार्म भिजिट गरेर आइयो, गाउँतिर फर्क्यो। म चाहिँ काँक्रो खाँदैछु।